नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। भूत प्रेतहरू भन्दा डर लाग्दा हुन्छन् यी बोक्सीहरू, किनभने यिनीहरू जीवित मान्छेहरू हुन् जसले तन्त्र विद्याको गलत प्रयोग गरिरहेका हुन्छन् आफ्नो कार्य सफल पार्न, आफू अरूभन्दा शक्तिशाली हुन। यस्ता हुन्छन् बोक्सी। पहिले पहिले शक्तिशाली बोक्सी हुन्थे जसलाई कसैले छुन पनि सक्दैन थिए, तर्साउन मात्रै सक्थे, तर उनीहरूलाई कसैले केही गर्न पनि नसक्ने। 418 श्रृङ्खलामा उस्तै बोक्सीको घटना आएको थियो, तर अपुरो। आफ्नै गाउँको भयानक बोक्सीको बारेमा कुरा खुलेको थियो, तर हुन चाहिँ त्यसपछि के भयो भनेर चाहिँ थाहा पाउनै बाँकी थियो। उही घटना पुरा गरी सोही श्रोताले लेखी पठाउनु भएको छ। पुरा घटना राखिदिएका छौँ हामीले आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 572औं श्रृङ्खलामा डरलाग्दो बोक्सीको सत्य घटना। मेरो नाम पृथ्वी केसी, मेरो घर गोर्खा। म अहिले काठमाडौँमा ब्याचलर्स पढ्दैछु। यो घटना चाहिँ मेरो बुबाले सुनाउनु भएको थियो। बुबा अनि हजुरआमासँग घटेको डर लाग्दो घटना। बोक्सी भनेको के हो भनेर त तपाईँलाई थाहै छ होला। कालो जादुको पाठ गर्ने, कालो जादुको भर पर्ने कुनै महिला, जुन पहिले पहिले धेरै हुन्थे भन्थे। अझ मेरा हजुरबा हजुरआमाको पालामा त कति कति। त्यही विषय घटना हो यो। सानोतिनो खालका पनि होइनन्, भयङ्कर खालका हुन्थे त्यो बेलाका बोक्सीहरू। गाई बस्तुहरूको प्राण सजिलै लिइदिने, अरूलाई दुःख दिने, यस्ता खालका काम चाहिँ धेरै गर्थे भन्छन् त्यो बेला। हाम्रो गाउँ गोर्खामा पनि गाउँलेहरूको हट्टाकट्टा भैँसीहरू आफै मर्ने, दुध नै एक्कासी सुकिजाने, कुखुराहरू पनि रगत जस्तै राता राता अन्डा दिन थाल्ने। एक दिन होइन, दुई दिन होइन, केही समय भइसकेको थियो धेरै हुन थालेका यस्ता घटनाहरू। लौ न कस्तो प्रकोप फैलियो जनावरहरूमाझ भनेर जनावरका वैद्यहरू पनि त्यो बेला धेरै दौडिन्थे, तर जति जे उपचार गर्दा पनि केही नहुने। गाउँभरि नै प्रकोप झैँ फैलिएपछि मेरी हजुरआमाको दिदी अर्थात् ठुली हजुरआमाले पक्कै कुनै बोक्सी गाउँमा पल्किएकी हुनुपर्छ यो काम गर्न भनेर तन्त्रविद्या प्रयोग गर्दा गाई भैँसी बीचमा परे होलान् भनी उहाँले झाँक्री पठाइदिनु भयो। ठुली हजुरआमा चाहिँ चितवनमा बस्नुहुन्थ्यो। उहाँले त्यतैबाट निकै जान्ने झाँक्रीलाई मेरी बहिनीको गाउँमा जानु पर्यो लौ न भनी आफूसँगै भई हाम्रो घर आउनुभयो। हजुरआमा कहाँ झाँक्री आउने बित्तिकै झाँक्रीले त यहाँ त म केही गर्नै सक्दिनँ हौ, बोक्सी यतै नजिकै कतै छे जस्तो लाग्यो, यहाँबाट अन्तै कतै टाढै जानुपर्छ भन्न थाले। झाँक्रीले त्यति भन्ने बित्तिकै मेरी हजुरआमा अनि ठुली हजुरआमा हुन्छ भनी 8 किलोमिटर पर रहेको उहाँहरूको माइततिर लाग्नुभयो। त्यति बेला न कतै मोबाइल हुन्थ्यो न त ल्यान्डलाइन नै। टिभी झैँ त्यो बेला रेडियो मात्रै थियो, त्यो पनि सबैजनासँग नहुने। त्यसैले सूचना आदान प्रदान गर्न, सूचना सुन्न साह्रै गाह्रो हुन्थ्यो, साह्रै सकस पर्थ्यो। हजुरआमा अनि ठुली हजुरआमा त झाँक्रीलाई लिई माइत पुगिहाल्नुभयो। त्यो समय चाहिँ फेरि मेलापात जाने समय रहेछ। त्यसैले सबै गाउँलेहरूको घर घरमा खेतीपाती गरिने समय र त्यति बेला चाहिँ सबै गाउँलेहरू मिलेर एक अर्काको खेत जोत्ने, सघाइदिने गर्ने गर्थे। त्यसैले मेरो बुबा चाहिँ आफ्नै गाउँको ठुली हजुरआमा पर्नु हुने कहाँ जानु भएको थियो। त्यति बेला 13 वर्षको हुनुहुन्थ्यो बुबा। सानै हुनुभएकोले खासै गर्न त उहाँले केही पनि गर्न सक्नु हुँदैन थियो, तर पनि बहुला कुकुर वा बाहिरी गोरुहरूले खेत बिगार्लान् कि भनी तिनीहरूलाई धबाइदिएर सघाइदिन्छु भनेर उहाँ जानु भएको थियो। त्यस पर्नुहुने ठुली हजुरआमा चाहिँ साह्रै छुच्ची अनि लोभी हुनुहुन्थ्यो रे। उहाँकै खेतमा आई काम गरिदिई सघाइदिएका खेतालाहरूले धेरै खाइदिएलान् भनेर तरकारीमा समेत एकदमै धेरै नुन हालेर खाना दिनु भएछ उहाँले। यस्तो चर्को कि मुखमा हाल्दा नै चर्को भएर अर्को घाँस पनि लिनै नसकिने। त्यसैले खेताला आएका जति सबैजना रिसाउन थाले।
बल्ल तल्ल एक वर्षमा आएका हुन्छौँ, के साह्रो नुन हाल्नु भएको आमा भनेर सबैजना कराइदिएछन्। बुबा चाहिँ भर्खरको 13 वर्षे केटो, त्यसैले केही पनि नभनी चुप लागेर चर्कै नुनको खाना खान थाल्नुभयो। अनि ती मध्ये बुबाको एकजना काका पर्नुहुने चाहिँ दिनभरिको थकान पश्चात पनि मिठो त परे जाओस्, खाना लायकको भात पनि पाइएन, लु बुढी तिम्रो भात तिमी नै खाऊ भनेर आफ्नो थाल बोकी सबैजनाको अगाडि बारीतिरै त्यो थाल फालिदिएर आफ्नै घरतिर लाग्नुभयो। बाँकी रहेका पनि कतिले खाना आधा फ्याँके त कतिले भोकको सुरमा जिब्रो बाँधेर खाए। सबैजना खाना खाइवरी घरतिर लागे। बुबा पनि घरतिर लाग्नुभयो। भोलिपल्ट बुबाको काका पर्नुहुने उही काका जसले अघिल्लो बेलुका थाल फालेका थिए, उहाँको घरमा रहेको निकै बलियो ठुलो गोरु त एकाएक मृत अवस्थामा पो भेटिएछ। त्यो गोरु यस्तो तगडा थियो रे कि दुई गोरु नै नचाहिने, एउटैले मजाले खेत जोतिदिने, अत्यन्तै खाइलाग्दो हट्टाकट्टा थियो त्यो। बिरामी नहुँदै मरेको देखेपछि त त्यो काका अचम्मै परे। होइन भित्री रोग पो थियो कि गोरुको भनेर काकाले केही नसोची आफ्नो दैनिकीमै व्यस्त हुन थाल्नुभयो। त्यस भोलिपल्टको उही दिन पनि उही लोभी ठुली हजुरआमा कहाँ नै सबैजना मेलाको लागि भनी जानुभयो। त्यस लोभी बुढीको खेतमा काम अझै पनि बाँकी थियो। केही खेतालाहरू, बुबा, त्यस काका यसरी सबैजना त्यस बुढीको खेतमा काम गर्दै गर्दा माथि बाटोबाट हजुरआमा अनि ठुली हजुरआमा माइतबाट फर्की आउँदै हुनुहुन्थ्यो। उहाँहरू सँगसँगै झाँक्री पनि थिए। हजुरआमाले बुबालाई देख्नु हुने बित्तिकै ए छोरा यता आइज छिटो, घर हिँड भनी हतारिँदै बोलाउनु भयो। बुबा पनि अचम्म मानी काम त सघाउँदै थिए नि भनेर सोची केही नबोली हजुरआमाहरूतिर आउनुभयो। ठुली हजुरआमाले त्यो गोरु मरेको काकालाई पनि डाक्नुभयो, तपाईँ पनि यता आउनु त, केही कुरो छ तपाईँसँग भन्दै। त्यो काका पनि के भएछ भनी आउनुभयो। अनि हजुरआमाले भन्नुभयो, ल सुन माइला कान्छा, हिजो त्यो ठुलीकोमा खाना खाँदा नुन चर्को तरकारी पर्यो होइन त? अनि हिजै राति तिम्रो गोरु पनि बित्यो होइन त? यसरी प्रश्न गरिएको सुन्दा काका त अचम्मै हुनुभयो, किनभने काकाले त्यो गोरु बितेको कुरा त्यो काम गर्दै गरेका खेतालाहरू बाहेक कसैलाई भन्नुभएको थिएन र ती खेतालाहरू त अघि नदेखि काकासँगै नै थिए। न त्यो बेला फोन न केही रहेको जमानामा कसरी थाहा भयो यी भाउजूलाई भनेर काका अचम्म परे। अझ माइत गएकी भाउजूलाई नुनको कुराको पत्तो कसरी भयो भनी काका वाल्लै परे। त्यसपछि हजुरआमाले माइतमा बुझेका कुराहरू सुनाउन हुँदा त बुबा लगायत काकाकै जिउ सिरिङ्ग भयो। उता हजुरआमा अनि ठुली हजुरआमाहरू झाँक्रीद्वारा जोखाना हेर्दै बसिरहेको बेला झाँक्री काँप्दा काँप्दै खोजिँदै गरिएकी बोक्सी एक्कासी भेटिएको झैँ बुझिएछ। अनि छेउैकी एउटी काकी भित्र त्यो बोक्सी आइछे। त्यो त अरू कोही नभएर उही छुच्ची ठुलियामा पर्नु हुने पो रहेछ, जसले ती खेतालाहरूलाई चर्को तरकारी खुवाएकी थिए।
हो हो हो, मै हो गाउँ बिगार्ने, सबैलाई मैले खाइदिए, मैले खाइदिए
भन्दै एउटै शब्द दुई तीनचोटि दोहोऱ्याउँदै भन्नुभयो रे ती बोक्सी ठुली हजुरआमाले। अनि हजुरआमाले मेरो छोरा तेरोमा आएको छ, त्यसलाई त केही नराम्रो खुवाइनस् नि भनेर सोद्धा,
आम्मै, तेरो छोरा त कति ज्ञानी ज्ञानी, सबैले मलाई करायो करायो करायो, तर तेरो छोराले त बिचरा केही नभनी केही नभनी खायो खायो, चुप लागेर खाइ मात्रै रह्यो। तर त्यो माइला कान्छाले सबैको अगाडि मेरो भाँडो फ्यालेर गयो। त्यसको मैले गोरु राति नै खाइदिए खाइदिए, लज्जा त खाइदिए
भनेर यसरी हजुरआमा, ठुली हजुरआमा, त्यहाँ हुनुभएको अन्य सबैजनाले पनि सुन्नुभयो, देख्नुभयो। यस्तो डर लाग्दो खालको हुने रहेछ पहिले। त्यस घटनापछि हाम्रो घरका सबैजना त्यस छुच्ची ठुली हजुरआमासँग बोल्न पनि छाडिदिनु भयो। त्यो घटनापछि धेरै घटनाहरू घटे।
त्यो बोक्सी त उही लोभी ठुली हजुरआमा रहेछिन् भन्ने कुरा त्यहाँ उपस्थित मान्छेहरूले पनि थाहा पाए। त्यसैले उनीहरूले पनि आफ्ना आफन्तहरू, आफ्ना खलकहरूलाई गाउँकी त्यस लोभी ठुली हजुरआमा बोक्सी भनेर सुइँको दिइसकेका थिए। अनि त्यसैले पनि पहिलाको जस्तो त्यो लोभी ठुली हजुरआमाको घरमा गाउँलेहरू आउने जाने पनि धेरै कम गर्न थालिसकेका थिए। र त्यो गोरु बितेको काका पनि रिसले उसको त्यस्तो राम्रो गोरु त्यो बोक्सीले मार्दी भन्दै कहिलेकाहीँ हाम्रो घर आउँदा, भाउजू मलाई त्यत्तिकै त आँट आउँदैन त्यस्तो गर्न, कुन दिन हेर्दै जानु रक्सी खाएर त्यो बोक्सी बुढीलाई चेट पारिदिन्छु भन्थे। त्यो सुनेपछि चाहिँ हजुरआमाले, होइन बाबु त्यस्तो गर्नु हुँदैन है, यस्तो बोक्सीहरूबाट त जति टाढा भयो त्यति नै राम्रो हुन्छ परिवारलाई भन्दै त्यो काकालाई सम्झाउनुहुन्थ्यो। त्यस काका चाहिँ घरमा एक्लै बस्थे। सानैमा आफ्नो बुबालाई गुमाएका थिए त्यस काकाले र आमा पनि 2 वर्ष अगाडि मात्रै बित्नु भएको थियो। अनौठो किसिमले बित्नु भएको थियो उहाँको आमा। त्यसैले त्यो काकाको आफ्नो भनेकै उही गाई गोरु भैँसी बाख्राहरू थिए। त्यसैले आफ्नो वस्तुभाउहरूलाई त्यस काकाले साह्रै माया गर्थे। त्यही भएर पनि त्यो घटनाले त्यस काकालाई रिसको ज्वालामै धकेलिदिएको थियो। त्यो घटना घटेको लगभग 3 महिनापछि एक्कासी मेरी हजुरआमालाई सपनामा त्यही छिमेकी लोभी ठुली हजुरआमा अर्थात् उही बोक्सी भनिएकी बुढी, त्यो बुढी आएर,
तैँले मेरो कुरा गाउँभरिलाई लगाएर मलाई अहिले सबैले छिछि दूर दूर गर्छन्, म तँलाई छोड्दिन छोड्दिन छोड्दिन।
यस्तो भन्दै एक दिन होइन, 2 दिन होइन, हरेक दिन हरेक राति उही बोक्सी त सपनामा आउन थालिछे। त्यहाँपछि हजुरआमाले त्यही देवर पर्ने काकालाई जसको गोरु बोक्सीले खाइदिएकी थिए, उही काकालाई, ए बाबु मलाई त जहिले त्यो सपनामा आएर यस्तो यस्तो पो भन्छ त, के गर्ने होला त भनी सल्लाह खोज्नुभयो। त्यो काकाले पनि अनि तपाईँ चिन्ता नगर्नु भाउजू, यो पालि त त्यसलाई छोड्नु हुँदैन भनेर, अस्ति पालि त को हो भनेर थाहा मात्रै पाइयो, अब त त्यसलाई ठिक पार्नुपर्छ भनेर म जान्छु ठुली भाउजूलाई लिन, अर्थात् हजुर आमाको दिदी ठुली हजुरआमालाई लिन, अस्ति जस्तै सँगै झाँक्री पनि लिएर आउँछु भनेर त्यस काका जानुभयो। त्यसपछि त्यो काका पनि चितवन पुगी उता हुनुभएकी ठुली हजुरआमालाई सबै कुरा सुनाउनु भयो। अनि ठुली हजुरआमा पनि मेरी बहिनीलाई त्यसले अब खान लागि भनेर एकदमै चिन्ता मानेर हतार हतार उही झाँक्री बोलाएर लौ न गुरु गइहाल्नु पर्यो बहिनी कहाँ भन्नुभएछ। त्यो झाँक्रीले पनि अस्तिको पालि त्यो बोक्सीले जिस्काउन गएको जस्तो भयो, अब यो पालि त्यसले एकदमै विद्याहरू लगाएर धेरै बलियो भइसकी होली, अरूको सपनामा सितिमिति आउन सकिँदैन, त्यसले साँच्चै कोही मान्छे अब खानै खोजेकी होली, त्यही भएर मैले मात्रै त्यसलाई गाह्रो पर्छ। यस्तो भनी त्यस झाँक्रीले अर्को साथी पनि सँगै लग्नको लागि बोलाउन जानुभयो। त्यसरी अर्को झाँक्रीलाई बोलाउन जाँदा भने त्यो अर्को झाँक्रीको चाहिँ घरमै 2 दिनपछि नातिको पास्नी रहेछ। त्यही भएर उहाँ चाहिँ म त जान भ्याउँदिनँ क्यारे, नातिको पास्नी छ के गर्नु भन्नुभयो। तर एकदमै मिल्ने साथीको नाताले दुईजना छौँ, एक दिनमै सकिहाल्छौँ होला नि पूजा भनेर फकाइवरी उहाँलाई पनि लिएरै जाने हुनुभएछ। अनि अब चारजना, मेरी ठुली हजुरआमा, दुई झाँक्रीहरू अनि त्यो काका, यसरी चारजना चितवनबाट गोर्खा आउनुभयो। र आउँदा आउँदै हाम्रो घर नजिक नै आइपुग्दा उही बोक्सी भनेर चिनिने गाउँकी ठुली हजुरआमा पानी लिनको लागि त्यही बाटोमा आउनु भएको देखियो। त्यो बोक्सी भनिने ठुली हजुरआमाले मेरी ठुली हजुरआमाहरूलाई दुई झाँक्रीहरूसँगै देख्नु भएपछि त्यसरी पानी लिन आएको जस्तो बहाना गरी अगाडि पर्न आएकी थिइन् कि साँच्चै संयोग भएको थियो त्यो त थाहा भएन। तर बोक्सीको पो शक्ति हो, यस्तो भएकासँग संयोग किन हुन्थ्यो होला र थाहा पाएरै त्यसरी चिढ्याउन आएकी होली। त्यो बोक्सी भनिएकी बुढी नजिकै सबैजना आइपुग्नु भएपछि उही बुढीले सँगै आउँदै गरेका माहिला काकालाई हे कान्छा कताबाट आइस भनेर पो सोध्नुभयो। उसै त त्यही बोक्सीले आफ्नो त्यस्तो प्यारो हट्टाकट्टा गोरुलाई मारिदिई भन्ने रिसले मुरमुरिरहेका काका उही भनिएकी बोक्सीले त्यस्तो प्रश्न गरेपछि उहाँ त रिसले राम्ररी सास फेर्न पनि सक्नु भएन। अनि आफ्नै दाँत किटेर मुठी पारी सँगै दुई झाँक्री पनि छन् क्यारे भन्ने आडले पनि हो कि अब तँलाई हामी सिध्याइदिन्छौ बोक्सी, अझै खान्छेस् मेरो गोरु, पख तँलाई भन्दै के के भनेर सराप्न थाल्नु भएछ काकाले। बाटोमै त्यो बोक्सी भनेर चिनिने ठुली हजुरआमा त अब त के भन्ने के नभन्ने भएर रातो पिरो भइहाल्नुभयो। अनि ठुला ठुला आँखा तर्दै केही पनि नबोली तल धारातिर जान लागेकी मान्छे त फनक्क फर्किएर आफ्नो घरतिर लागेछिन् बुढी। त्यसपछि मुख्य झाँक्रीले उही काकातिर हेरी, किन त्यस्तो भनेको बाबु तिमीले? तिमीले त्यसलाई त्यसरी जिस्काउनु हुँदैन थियो। थुप्रो तयारी पो हामीले गर्न बाँकी छ त। पहिला पूजा गरिवरी विद्या मन्त्रले घर बढालेर मात्रै त्यसलाई भगाउन ठुलो विद्या सुरु गर्नुपर्छ। त्यो अघि नै अब त्यसले केही नराम्रो गर्दी भने त तिमी मात्रै होइन नि बाबु, यी चितवनकी दिदी पनि पर्छिन्, यिनकी बहिनी त झनै पर्छिन् पर्छिन्, हामी समेत पर्छौँ। यस्तो भन्दै त्यो माहिला काकालाई गाली गर्दै गर्दै घरसम्म सबैजना पुग्नुभयो। अनि झाँक्रीहरू पनि हतारिँदै त्यसले हामी आएको थाहा पाइसकी अब जति सक्दो चाँडो गर्नुपर्छ भनेर उही 8 किलोमिटर पर रहेको ठुली हजुरआमाको माइती गएरै सबै कार्य अब त्यहीँ गर्नुपर्छ, यहाँ त हुने भएन अब भनेर सल्लाह गरी त्यहीँ जान लाग्नुभयो। जानु अघि हजुरआमाले भने घरमा रहेका आफ्ना गाईबस्तु गोरुहरूलाई उता घरकी काकीलाई अलि दिन हेरिदिनु है भनेर झाँक्रीलाई पुरै घर मन्त्रले बाँधेर अनि गाई भैँसीहरूलाई केही पनि नहोस् भनेर घर समेत मन्त्रले बेरेर उता ठुली हजुरआमाको माइतीतिर सबैजना लाग्नुभयो। फेरि उस्तै गरी चारैजना हतारिँदै उता लागेकोले छिट्टै पुग्नुभयो। अनि पुग्न साथ पूजा तन्त्र मन्त्र सुरु गर्नुभयो। यो चोटि त सुरु गर्ने बित्तिकै उही झाँक्रीले कुरेको जसरी नै एकैछिनमा त्यहाँ रहेकी काकी, जो बोक्सी आफूभित्र लिन मात्रै त्यहाँ उपस्थित हुनुहुन्थ्यो, उही काकी माथि नै त्यो बोक्सी आएर हजुरआमा अनि उही काकालाई हेर्दै,
पखलास तिमीहरूलाई, तिमीहरूले मेरो गाउँभरि बेइज्जत गरिस्, तँलाई त म छोड्दिन छोड्दिन छोड्दिन।
यस्तो भन्दै डर लाग्दो पारामा बोल्न थालिन्।
तेरो छोरालाई मैले कहिल्यै नराम्रो गरिन, सोझो थियो, तर तैँले गर्दा यसले पनि अब दुःख पाउँछ पाउँछ पाउँछ।
यस्तो भन्दै त्यति बेलाको 13 वर्षे मेरो बुबातिर हेर्दै त कहिले त्यो काकातिर हेर्दै, तेरो गोरु त गयो, अब अरू पनि खाइदिनेछु, पख मेरो बेइज्जत गर्छस् बाटो बाटोमा, यस्तो भनेर रिसले कराइरही। त्यसले ठुलो ठुलो स्वर गर्ने बित्तिकै झाँक्री पनि उठेर नाच्दै नाच्दै लौरोले ती बोक्सी चढेकी काकीलाई कुट्दै के बोलिस् भन्दै हिर्काउँथे। अनि धूपहरू बालेर दुईजना झाँक्री झनै धेरै मन्त्र विद्याहरू बडबडाउन थाल्नुभयो। जति नै गर्दा पनि त्यो बोक्सीले मेरी हजुरआमालाई,
तैँले घर मन्त्रले बाँध्न लगाएकी छेस्, मलाई थाहा छ। अब सुरुमा तेरो बुढालाई म खाइदिनेछु खाइदिनेछु खाइदिनेछु।
यस्तो भन्दै खुसी भएको जसरी हाँसी हाँसी भन्न थाली। मेरो हजुरबुबा चाहिँ नेपाल आर्मी हुनुभएकोले गर्दा कामतिरै हुनुहुन्थ्यो। हजुरबुबालाई यस बारेमा केही पनि थाहा नै थिएन। मेरी हजुरआमालाई अनि त्यस बोक्सीले आफ्नो बुढालाई त्यस्तो भन्दा एक्कासी डर र रिस उठेर हजुरआमाले पनि मेरो बुढालाई केही गर्त मात्रै भनेर त्यो बोक्सी चढिरहेकी काकीको कपाल भुताल दिन पो थाल्नु भएछ। हजुरआमाको दिदी अर्थात् ठुली हजुरआमाले अनि हत्तनपत्त छुट्याउनको लागि भनी उठीवरी समाउन खोज्दा त त्यो काकी भित्र आएकी त्यो बोक्सी पनि एक्कासी हराई। अनि काकी ऐया ऐया गर्दै पो कराउनु भयो। त्यसपछि बोक्सी गएछे भनेर बुझी झाँक्रीले के भयो, कसरी बोक्सी गई भनेर जोखाना हेर्दा हजुरआमाको दिदीमा चाहिँ आफ्नो माइतीको कुलदेवता आउने हुनाले उही हजुरआमाकी दिदीले त्यो बोक्सी चढेकी काकीलाई छुनु हुँदा त्यो बोक्सीको मन्त्र कम भएको रहेछ। त्यसलाई त फेरि बोलाउनु पर्छ भनेर झाँक्रीहरूले फेरि पूजा सुरु गर्न थाल्नुभयो। यसपालि चाहिँ हजुरआमा, हजुरआमाको दिदी अनि बुबालाई टाढा राखेर उही काका, बोक्सी चढ्न बसेकी काकी अनि दुई झाँक्रीहरू अलि छुट्टै बसेर फेरि मन्त्र सुरु गर्नुभयो, पूजा गर्न थाल्नुभयो। अनि केही समयमा फेरि त्यो बोक्सी आएर अब चाहिँ ती झाँक्रीहरूतिर फर्किएर रिसाउन थाली, बडबडाउन थाली, पख भन्दै कराउन थाली। अनि उही काकालाई पनि,
तेरो आमाले मलाई नराम्रो भनेकी थिई, तेरो आमालाई नै 2 वर्ष अघि मैले नै खाइदे खाइदे खाइदे, तेरो गोरु जस्तै गरी खाइदे,
यस्तो पो भन्न थाली। अर्थात् त्यो टुहुरो काकाको एक मात्रै परिवार रहनु भएकी आमा जो 2 वर्ष अगाडि बितिन्, उनलाई पनि त्यही बोक्सीले पो खाइदिएकी रहेछ। त्यो सुनेर त काका झनै धेरै रिसाउनु भयो।
तर झाँक्रीहरूले शान्त पार्नुभयो, अहिले केही नगर्नु भनी। अनि हजुरआमातिर पनि त्यही बोक्सीले हेर्दै तेरो बुढाको पालो भन्दै त्यो बोक्सी चढेकी काकी त उफ्रिन थालिन्। त्यो देखेर हजुरआमा, हजुरआमाको दिदी, बुबा सबैजना अत्यन्तै धेरै आत्तिन थाल्नुभयो। ठुली हजुरआमा भने बहिनी अर्थात् मेरी हजुरआमाको बुढालाई केही गरिदिने पो हो कि भनेर साह्रै चिन्तित पर्नुभयो। सँगैका झाँक्रीहरूले भने दुईजना झाँक्रीहरूले पनि नसकिने जस्तो देखिँदैछ, त्यसैले अर्को दाजुलाई पनि बोलाउनु पर्ला भनेर तुरुन्तै नजिकै घर रहेको अर्को झाँक्रीलाई पनि बोलाउन पठाइहाल्नुभयो। त्यो अर्को झाँक्री पनि आएपछि फेरि कडासँग पूजा गर्न थालियो। ढ्याङ्ग्रो ठटाइ नै रह्यो। घरि त्यो बोक्सी चढेकी काकीलाई लौरोले हान्थे त घरि पानी छ्याप्थे। त्यो बोक्सी चढेकी काकी पनि झाँक्रीहरूतिर हेरी अहिले मलाई हान्दैछस्, तँलाई हेर्दै जा, म के गर्छु भन्दै रिसले कराउँदै थिए। धेरै बेर ती तीनजना झाँक्रीहरूले जन्तर मन्त्रहरू गर्दा गर्दा झाँक्रीहरूको बल त्यो बोक्सीको बल भन्दा धेरै हुन गयो र त्यसपछि बल्ल त्यो बोक्सी झाँक्रीहरूले भनेका कुरा मान्न सहमत भई अनि अब दुःख दिन्न भन्न थाली। सबैजनाले बोक्सीको बल अलि कमजोर हुन थालेको भनेर बुझिहाल्नुभयो। त्यसपछि एक्कासी त्यो बोक्सीले मलाई एउटा बलि दे अनि मात्रै जान्छु, अनि मात्रै कसैले केही गर्दिन भन्न थालिछे। तल घरको फलाना फलानाको कुखुरा छ, त्यही चाहियो भनेर कुखुरा नै तोकेर बोक्सीले भनिछे। अनि तोकिएकै कुखुरो त्यसलाई लिन पठाइयो र सोही कुखुरो नै लिएर आइयो। कुखुरो लिएर आई त्यसको घाँटी छिनाएर मपट्टि त्यसको जिउ फालिदे भनी त्यो बोक्सीले भनी। उस्तै गरी तुरुन्तै त्यस लिएर आइएको कुखुरोको पनि घाँटी छिनाई त्यसको शरीर त्यो बोक्सी चढिरहेकी काकीतिर फालियो। त्यसरी फाल्दा त त्यो कुखुरोको घाँटी मुनिदेखि त अलिकति पनि रगत नै आएन, मानौ कि त्यो कुखुरो भित्र रगत नै थिएन। आफ्नो शरीरमा लागेर त्यो कुखुरोको जिउ तल खस्ने बित्तिकै
मिठो मिठो मिठो
यस्तो गर्दै त्यो बोक्सी पनि कराउन थाले, हाँस्न थाले। अर्थात् त्यसले पो त्यो कुखुराको रगत छुँदै नछोई खाइदिइसकिछे। त्यो बोक्सी त्यस काकीको शरीरबाट जानु अघि झाँक्रीतिर त्यसले हेरी तिमीहरू फेरि यता आए तिमीहरूको सन्तानलाई सिध्याइदिन्छु पख पख भन्दै एक्कासी शान्त भई, अर्थात् त्यो बोक्सी त्यताबाट गयो। अनि त्यसपछि त्यता पूजा गरिएको सबै सरसामानहरू एउटा टपरीमा राखी त्यो टाउको र गर्दन छुट्टिएको रगत रहित कुखुरो त्यसलाई समेत टपरीमा हालेर दोबाटोको बिचमा छोडिदियो त बाबु, अनि पछाडि जति जे जस्तो आवाज आए पनि फर्किएर नहेर्नु भनी ती झाँक्रीहरूले बुबालाई अराए। 13 वर्षे बुबा पनि टपरी दोबाटोमा राखी भनिएकै जसरी डरलाई सम्हालेर पछाडि नहेरी नहेरी घर आउनुभयो र उहाँ घर आउनु भएपछि झाँक्रीहरूले पनि अब त कुखुराको बलि नै दिएर त्यसलाई पठाएका छौँ, अब त नसताउला त्यसले भनेर हजुरआमा अनि ठुली हजुरआमालाई सान्त्वना दिनुभयो। पहिले पहिले चाहिँ त्यसरी बलि दिएर बोक्सीहरूलाई लखेट्दा चाहिँ सकेसम्म पूजा गर्ने र त्यो पूजा हेर्ने मान्छेहरू त्यहाँ जति पनि उपस्थित हुन्छन् तिनीहरू सबैजना 2 दिनसम्म त्यो पूजा गरिएको घरमै बस्नुपर्ने हुन्थ्यो रे। उनीहरू त्यो घर छाडेर बाहिर निस्किन मिल्दैन थियो रे। तर अर्को झाँक्री जसको नातिको पास्नी थियो र पास्नी पनि 2 दिनपछि, अनि घरमा काम पनि धेरै भएकोले र पास्नीमा आफू पनि हुनुपर्ने भएकोले 2 दिनसम्म त आफू बस्न नमिल्ने भन्नुभयो। त्यसैले उहाँले केही पनि नहोला, अब त्यो बोक्सी हिजो यत्रो 3-3 जना झाँक्रीसँगको भिडन्तले कमजोर भाकी हुनुपर्छ, त्यसैले म जान मिल्छ होला भनेर अप्ठ्यारो मानी मानी निस्किन खोज्नुभयो। अनि उहाँले तोड्न नहुने रेखा तोडी त्यसरी त्यो घरबाट निस्किएर जानुभयो। ढाडमा खुकुरी, मेरी हजुर आमाको पोते, हातमा लगाउने सानो चुरा, यस्तो भिरी उहाँ जानुभयो। त्यस्ता चुरा पोतेले बोक्सी भाग्छन् भन्छन्। आफै झाँक्री भए पनि डर त सबैलाई लागि नै हाल्छ। फेरि त्यसरी त्यत्रो ठुलो पूजा गरिएपछि 2 दिनसम्म त जानु हुँदैन, त्यो रेखा नाग्नु हुँदैन भन्ने उहाँलाई पनि थाहा थियो। तर जानै पर्ने भएपछि डराई डराई आफूलाई केही नहोस् केही हुँदैन भनेर पनि उहाँ त्यसरी बचाउको उपाय अपनाई जानु भएको थियो। त्यसरी जानुभई उहाँ आफ्नो घर पनि पुग्नुभयो। नातिको पास्नीको लागि गर्नुपर्ने कार्यहरू पनि गरी पास्नीको दिन पनि सबै कामकाज सकाई निकै राम्ररी पास्नी सम्पन्न गर्नुभयो र त्यही बेलुका सबै काम सकियो भनेर आनन्दले रक्सी पिएर पाहुनाहरूसँग त्यस झाँक्री बस्नुभएछ अनि सुत्न जानुभयो।
तर भोलिपल्ट सोही झाँक्री त उठ्नु नै भएनछ, सुतेको सुतै बित्नु भएछ। रक्सीले त्यो गरेको भनौँ वा त्यो पूजा गरिएको माहौलबाट निस्किनु नहुने रीतिलाई बिथोलेकोले उही बोक्सीले छुन सके कि र त्यस झाँक्रीलाई मार्न आए कि। त्यसपछि हाम्रो गाउँतिर त खासै दुःख दिन छाडे त्यो बोक्सीले। उही गाउँमै बस्ने त्यो लोभी ठुली हजुरआमा पर्ने बोक्सी पनि त्यो ठुलो पूजापछि त देखिँदै देखिन, कता गई कता। घर पनि यत्तिकै छाडेर मान्छे नै हराएको जस्तो भयो। 4-5 वर्षसम्म त कसैले त्यो बोक्सीलाई उनको घरमा देख्दै देखेनन्। तर 5 वर्षपछि फेरि एक्कासी उही बुढी त आफ्नो घरमै देखा पर्न थालिछे। फेरि आएर त्यतै बस्न थाले कि। उनको एउटा छोरो पनि थियो, बुढा त पहिले नै बितेका। अहिले त्यो छोरासँगै त्यो बोक्सी भनिएकी बुढी पनि त्यहाँ नभई अन्तै बस्न थालेकी छे भनेर बुबाले मलाई बेला बेला भन्नुहुन्छ। उही बोक्सीले हजुरआमाको बुढा अर्थात् मेरो हजुरबुबालाई खान्छु भनेर जुन भनेकी थिए त्यही पुरा गरेकी हो वा समय आएर हो, त्यो घटनाको केही समयपछि मेरो हजुरबुबा पनि बित्नु भएको थियो। यो घटना धेरै अगाडिको भएर होला, मेरी हजुरआमा पनि अहिले त बितिसक्नुभयो। हजुरआमाको दिदी अर्थात् उही झाँक्री बोलाइ बोलाई हजुरआमालाई मद्दत गर्ने त्यो गाउँबाटै त्यस बोक्सीलाई भगाउन ठुलो योगदान दिनुभएकी मेरी ठुली हजुरआमा उहाँ चाहिँ अझै पनि हुनुहुन्छ। अहिले पनि हामी उहाँलाई भेट्न बेला बेला जाने गर्छौँ र हामी भेट्न जाँदा त्यो बोक्सी भनिएकी बुढीको वरपर पनि नहिँडो है तिमीहरू भनिरहनुहुन्छ उहाँ। त्यस्ती शक्तिशाली थिए रे त्यो बोक्सी। पहिले पहिलेको त्यो समयमा साँच्चै साह्रै नै शक्तिशाली हुने बोक्सीहरू। यही बोक्सीको नाम लिएर बिचरा सिधा साधा मान्छेहरू कतिलाई पिटी पिटी मार्ने पनि गरेका छन्, अहिले पनि गर्ने गर्छन् विकट ठाउँहरूमा। तर यथार्थमा हुने शक्तिशाली बोक्सीहरू त यस्ता हुने रहेछन्, कसैले पनि खासमा त्यस्ता बोक्सीहरूलाई छुनै नसक्ने किसिमका। गाउँबाट भगाए पनि वर्ष दिनपछि आफै सबैजनाले मोहनी लगाएर हो कि के भएर हो फेरि त्यही आफ्नो ठाउँमा आउने नै रहेछन्। जता गए पनि कसैले केही गर्नै नसक्ने। साह्रै डरलाग्दो घटना भएको थियो त्यो हाम्रो गाउँमा। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।